हेलो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र फेरि पनि आज नयाँ दिन र नयाँ ब्लगको साथमा दाउरा काट्नु जाँदैछु है साथीभाइहरू। अब दाउरा काट्नु गएको, घाँस काट्नु गएको देखाउनु बाहेक त अरू त के पो छ र है। अब तपाईँहरूलाई थाहै छ, अब दुःख पनि लाग्छ बेला बेला, तपाईँहरूलाई हरेस लाग्छ भनेर क्या, तै केही छैन साथीभाइ हो। कोसिस जारी छ, एक दिन त तपाईँहरूलाई डर लाग्दो देखाउँछ। अब के भन्नु है, त्यसै त भन्नु पऱ्यो होला नि त होइन। अब यस्तै छ होइन, काममा अब जाँदैछु, घाम लागेर टनटन छ आजकल, सुकाउरो हेभी लागिरहेको छ। अब दाउरा काटेर फटाफट गरिहाल्नुपर्छ, किन भन्दा अब बेसी समय छैन, एक दुई महिना बाददेखि त बर्खा लागेर पानी कस्तो पर्छ तपाईँलाई थाहै छ यहाँतिर है। त्यहाँदेखि उता चाहिँ फेरि तपाईँहरूलाई के देखाउँछ थाहा छ, अलैँची बारी फाँडेको, अलैँची बारी फाँडेको। त्योभन्दा अगाडि चाहिँ अब दाउरा काटिसकेर मकैहरू छर्नुपर्ने, त्यस्तै छ कामहरू। ए पत्ता झरेको हेर्नु बरको रुखहरूको, यो चाहिँ यो साल झार्दैन, त्यसै कारणले पत्ता पुरा झर्दैछ है। अब यो पत्ता टिप्ने मान्छे पनि छैन, नभए त्यो पत्ता पनि गाईलाई घाँस हुन्छ नि त है। अब कता कता भ्याउँदाखेरि यता पत्ता झरेर बितिहाल्दछ, टाइमै नभ्याउने हो। अब के गर्नु, सुकेर बर्बाद। अब पत्ता सोरेर त्यसलाई चाहिँ के गर्नुपर्छ, गाईलाई हालिदिनुपर्छ खोर, त्यति मात्रै हो काम भनेको। अरूहरू चाहिँ गइसक्यो अगाडि, म चाहिँ अलिक काम थियो पछाडि बसिरहेको छु। दुईजना चाहिँ गइरहेको छ आज, अब एक दुईजना खेतालाहरू आयो भने तिन चारजना हुन्छ हामी है। आज चाहिँ गेडाइ हुँदैन, आज चाहिँ चिराइ म पनि, किन बेसी गेडिराख्यो भने चाहिँ यस्तो घाम लाग्दैछ कि पानी सुकेपछि चिर्नै सक्दैन चिलाउनेको दाउरा चाहिँ कि, त्यही भएर आज चाहिँ म पनि चिर्नु सघाउँदैछु। अब भोलि फेरि माथि पाला जानुपर्ने छ दाउरै काट्नु कि, त्यही भएर आज चाहिँ अब काटिदिइराख्नुपर्छ यहाँको। हाम्रो भराइ भराइदेखि चिरिसक्यो भने चाहिँ काट्नुपर्छ, नत्र भनेदेखि चाहिँ काट्नु हुँदैन आज, नभए सुकिजान्छ नि यस्तो घामले कि पुरा चाम्रो हुन्छ। यस्तो भइरहेको छ होइन, कुहिरो भन्ने एउटा पनि छैन। बाँसहरू पनि के को लागि काटेको, सुकेर खक्रक्कै भइसक्यो, फुटेर घामले सुकेर। ऊ पर चाहिँ काटाइ हुँदैछ दाउरा चाहिँ, चिराइ हुँदैछ, काटाइ होइन चिराइ। ल साथीभाइ, अब चाहिँ भनेदेखि म मेलामा आइपुगेँ। यहाँ दुईजना यहाँ माथि चिर्दैछ, यहाँ तल भेना, म अब यहाँ अब अरू पनि आउँछ कि भन्ने आशा भनेर भनेको थिएँ, आउँछ होला हौ सायद। अब यहाँ चिर्छु मेरो चाहिँ, यहाँ फप्लेटो बनाइदिइराखेको रहेछ, यो चिराइ हुन्छ। ल साथीभाइ, यहाँको थाक चाहिँ है धत्याइसक्यो, अब फेरि ऊ तल छ जानुपर्ने, यहाँ तल धन्याउनुपर्छ। है। यो चाहिँ अचम्म छ, यो चाहिँ बलुवा हो कि ढुङ्गा हो कि माटो हो कि, ए पाउडर जतिको छ त हौ गाँठे, अन्त पाउडर जतिको छ यो त। सेतो उयो रङ जस्तो। माथिको फुटाएर यता अन्त फस फस जाँदो रहेछ त हौ। आइया हो, एकछिन चाहिँ यहाँ शीतल शीतल थाप्नु। आइया हो, एकछिन चाहिँ बिसाइन्छ यहाँ, त्यहाँदेखि फेरि धलाउनुपर्छ। ल अहिले चाहिँ भने यो फप्लेटो बनाउँदै थिएँ, ठिक्कै गरमले हप हप भइरहेको बेलामा चाहिँ चिया आइपुगेछ। हल्का चिया पिया खानुहोस् ल। चिलाउने होइन उयो के भन्छ सिम्बलको टाउको उहाँ परेको भाँचेको खेत उता छ। चिया आइपुग्यो, ब्ल्याक टी व्हाइट टी जे टीको टी चाहिँ सबै यहाँ आयो। यो पो पसेको रहेछ अघि जुस। अब चिया पिइन्छ।
धुलो जति सब धुलो जति सब खर्चेर मेरो झोला
कमुलो दाउरा ए चिलाउँदैन, चिलाउँदैन, मलाई थाहा हो नि,
काँडामा पस्यो कुन चाहिँ काँडा
त्यो पनि कन्डमै लागेछ काँडा पनि त। कमुलो दाउरामा त के बिसाउनु मान्दैन हेर हाँसिनु। आम्मामा यस्तो तातो छ है घाम चाहिँ, ऊ माथिबाट छिरेर छ नि, यहाँ चाहिँ डाइरेक्ट घाम हेर्दा छ कि। आम्मामा दाउरा त चिर्दा चिर्दा सुकिजाँदैछ मलाई ताको त, चिलाउनेको चाहिँ सुक्नु नि त्यसरी।
फोन गर्दै थियो आन्टी गयो अरे। म यहाँ आफै यहाँ उहाँलाई देखाउनु।
चिराइ चाहिँ खतरा हुँदैछ यहाँ।
किन? बिटी होइन होला नि, के खायो
आमामा, आज आठेनुले चाहिँ आज यस्तै काटिदिनु पर्ने रहेछ, आठेनु पनि नपुग्ने रहेछ नि, मलाई त दाउरा काटिदिनु पर्ने रहेछ है। त त त त त त त। ए ब्ल्याक टी आयो, अब चाहिँ ब्ल्याक टी खाइन्छ स्वाट्टै। ग्रिन टी पो रहेछ, ब्ल्याक टी होइन यो चाहिँ ग्रिन टी। म चाहिँ यस्तो मात्रै खान्छु नि त। अब एक दुई दिन चाहिँ जब गरम महिना लागेपछि फेरि दुध चिया खानु पर्ने, मरिमरि घाँस काट्नुपर्छ, मरिमरि घाँस काट्नुपर्छ। दुध चिया छैन भने हाँस उठ्दो हुन्छ नि, त्यही भएर है एक दुई दिन चाहिँ बारेको नि। एक बोतल चिया खाइसक्यो त अन्त अर्काले त। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म है दाउरा चिर्दा चिर्दा दाउरा सकिगयो है, काट्नुपर्ने भयो। अन्त चाहिँ मेसिन लिएर आएको, यता आइरहेको छु। यस्तो दिन भइरहेको छ, हेरिहाल्नुहोस्। हिउँदोमा तर रमाइलो चाहिँ रमाइलो देख्छ, अलिक फुस्रो देख्छ र मात्रै है। हाम्रो जग्गा पनि खेल्ने चिज छैन है साथीभाइ हो, टक्कै देख्छ नि फेरि है। अलिक यहाँ चाहिँ हाउडे देखिरहेको छ खेती नभएर है, खेती भयो भने कस्तो दामी देख्छ झन् है। हरियो परियो अलिक सुकौरो हुँदा चाहिँ अलिक घिनलाग्दो देखिरहेको छ। यो केही छैन, एक दुई दिन मकै लाउने हो, यहाँ मुनिको त अदुवा हो, खन्नुपर्छ। अब हेरिहाल्नुहोस् रुखहरूको पत्ता झरेर चाहिँ कस्तो भइदिरहेको छ आमामा है। अब चाहिँ मेसिन लिएर आएको छु, दाउरा फेरि गेड्नुपर्ने छ है। रुखहरू चाहिँ अलरेडी लडिरहेकै छ, त्योहरू काट्नुपर्ने छ, किन भन्दा त्यो बाटो खन्दाखेरि लडाएको रुख पुरा छ, त्यही काट्नुपर्ने छ हो काफी। अब फेरि नेक्स्ट फेरि यहाँ रिपेयरिङ बाटो हुँदा झन् अझै लडाउँछ होला बाटो रुखहरूले, त्यस कारण बाटो छेउछेउको हो, रोडको छेउछेउको चाहिँ काटिहाल्नुपर्ने भएर चाहिँ, किन बाटो फेरि यहाँ रिपेयरिङ हुनेवाला छ, शेष हुन्छ त्यति बेला है, सबै पुरिन्छ नि है। अगाडि निकाल कति त अब निकाल्नु पनि सकेन पहिला, अब रुख घारी, रुख यस्तो घारी हो नि त, अन्त यो घारीमा चाहिँ मेसिन छिर्दा त अब ढुटो नै बनाउँछ नि है। ल साथीभाइ, अब एकछिन बादमै भेटौँ है त। ल अहिले चाहिँ भने यो फप्लेटो बनाउँदै थिएँ, ठिक्कै गरमले हप हप भइरहेको बेलामा चाहिँ चिया आइपुगेछ। हल्का चिया प्या खानुहोस् ल। चिलाउने होइन उयो के भन्छ सिम्बलको टाउको उहाँ परेको भाँचेको खेत उता छ। चिया आइपुग्यो। ब्ल्याक टी, व्हाइट टी, जेसीको टी चाहिँ सबै यहाँ आयो। यो पो पसेको रहेछ अघि जुस। अब चिया पिइन्छ।
धुलो जति सब धुलो जति सब खोसेर मेरो झोला
कमुलो दाउरा। ए चिलाउँदैन चिलाउँदैन, मलाई थाहा हो नि,
काँडामा पस्यो कुन चाहिँ काँडा जस्तो।
त्यो पनि कन्डमै लागेछ काँडा पनि त। कमुलो दाउरामा त के बिसाउनु मान्दैन हेरे हाँसिनु। आम्मामा यस्तो तातो छ है घाम चाहिँ, ऊ माथिबाट छिरेर छ नि, यहाँ चाहिँ डाइरेक्ट घाम हेर्दा छ कि। आम्मामा दाउरा त चिर्दा चिर्दा सुकिजाँदैछ मलाई ताको त, चिलाउनेको चाहिँ सुक्नु नि त्यसरी।
फोन गर्दै थियो आन्टी गयो अरे। म यहाँ आफै यहाँ घरमा देखाउनु छैन यहाँ।
चिराइ चाहिँ खतरा हुँदैछ यहाँ।
किन? बिटी होइन होला नि, के खायो
आमामा आज आठेनुले चाहिँ आज यस्तै काटिदिनु पर्ने रहेछ, आठेनु पनि नपुग्ने रहेछ नि, मलाई त दाउरा काटिदिनु पर्ने रहेछ है। त त त त त त त। ए ब्ल्याक टी आयो, अब चाहिँ ब्ल्याक टी खाइन्छ स्वाट्टै। ग्रिन टी पो रहेछ, ब्ल्याक टी होइन यो चाहिँ ग्रिन टी। म चाहिँ यस्तो मात्रै खान्छु नि त। अब एक दुई दिन चाहिँ जब गरम महिना लागेपछि फेरि दुध चिया खानु पर्ने, मरिमरि घाँस काट्नुपर्छ, मरिमरि घाँस काट्नुपर्छ। दुध चिया छैन भने हाँस उठ्दो हुन्छ नि, त्यही भएर है एक दुई दिन चाहिँ बारेको नि। एक बोतल चिया खाइसक्यो त अन्त अर्काले त।
ल साथीभाइ अब चाहिँ रात पर्यो है, घर फर्काइ हुँदैछ। अब गएर चाहिँ गाईको काम धन्दाहरू गर्नुपर्ने छ, खाजाहरू खाएर। म दाजु लाग्यो, यहाँ हामी जानुको लागि रेडी सबै। काँचो अलिक धर सुक्यो, आधा कल चाहिँ सुकेको। कोइरी रहेछ यहाँ चाहिँ, बलुवाको, सेतो बलुवाको कोइरी हुन्छ होला यो त, तर अलिक मिन रहेछ साह्रै, साह्रै मिन, एउटा पिठो जस्तो छ अन्त।
उयो त हुन्छ।
ल साथीभाइ अहिले चाहिँ भने घर आइपुगेँ त, अब हात खुट्टा धुनुपर्छ। घर आइपुग्दा कम्ती शान्ति हुँदैन नि, दिउँसो एक लर्कनको काम सकेर आउँदा है, अब फेरि अर्को लर्कन काम हुँदा पो हरेस लाग्छ फेरि। अब चाहिँ फटाफट ड्युटी गर्नुपर्छ, त्यहाँदेखि चाहिँ तोदे जाने काम छ। आज चाहिँ फेरि तोदे दाजुकोमा एकदम पढे खानु बोलाएको छ भन्नुभएको छ, लामा पढाउँदैछ, त्यहाँ सघाउनु बोलाएको छ, त्यही भएर त्यहाँ जानु आँटेको। अहिले काम सकेपछि अँध्यारो भएर देख्दैन कोही पनि। ओह यहाँ दिदी जाडोले कक्रिसकेछ, के भयो दिदीलाई जाडो लाग्यो?
जाडो त लाग्यो।
सान्छु न अँध्यारो भयो त यहाँ। खाजा खानु थालेको केटा हो। ए गोठाल्ने बोजू आइपुगेछ त। खै गोठाल्ने बोजू आजकल त एमपी सकेर आएकोदेखि फेरि गोठाला छ नि त, गोठाला क्लास हुँदैछ यसको चाहिँ अहिले, गोठाले क्लास हुँदैछ फेरि हो यसको चाहिँ।
गएको त सोमबारदेखि सोमबारदेखि गएको
सोमबारदेखि गएको अरे फेरि, जा जा जा, अब कहाँ जान्छ जा, सब जग्गा जा घुम्दै।
गान्तोक गएको। कन्याम लाने चाहिँ लगेको।
ल साथीभाइ अब चाहिँ चिया पिउँदैछु है, ब्ल्याक टी, खाजा खाउँ, त्यहाँदेखि गाई धुने जग्गामा भेटौँ। ल साथीभाइ अहिले चाहिँ भनेदेखि अब कामहरू सकेर अब गाई धुनु निस्किँदैछु हो। बाल्टी हेरिहाल्नुहोस् अब टक्कै रेडी। अब अन्तिम ड्युटी पनि भन्नु मिल्दैन किन अलैँची बारीमा पानी सार्नु जानु छ। र दिदी पनि आज गाईको दुध धुने ट्रेनिङमा जाने भन्दैछ हो। अब हेरौँ कति चाहिँ गाई धुँदो रहेछ। के भयो, दाँत दुख्यो के हो, मुख पक्रेर ए होस् होस् होस्, अहिले यो त बाइकमा जाने क्या हो घर, त्यहाँ उँधो नजाए बाइकमा बाटो छैन। एउटा ल्याइदिनुहोस् ल तपाईँ आउने भने। ल साथीभाइ अब चाहिँ गाई धुनु गएर आएर फिर्केहरू पनि सार्नु छ अलैँची बारीमा। अस्तिदेखि सारेको छैन नि आज है, अलिअलि पानी भएको सार्नु पर्ने छ। त्यसै कारणले चाहिँ गाईहरू धुइधाइ गरिहाल्छु पहिला सुरु। चिसोले खोकी लागेछ हौ। बिहान बिहान रनिङ गर्दै गरेको ट्रेनिङ, अब 1 तारिक म्याराथन जानुपर्ने। आमामामा कुद्नु साह्रो पर्दछ साथीभाइ, सरम पर्ने छ योपालि त। सधैँ त अब 10 किलोमिटर त मैले अब जित्ने सित्नेको कुरा आउँदैन है, एटलिस्ट 45 मिनटमा 10 किलोमिटर चाहिँ मैले दार्जिलिङ जस्तो चिसो जग्गामा पनि कम्प्लिट गरेको थिएँ है। निकै साल भयो ग्याप गरेको मैले। हिजो अस्तिदेखि चाहिँ यहाँ 2-3 किलोमिटर कुद्दैछु, अब 10 किलोमिटर त कुद्ने बिहान बिहानै जाँगर छैन है। 2-3 किलोमिटर चाहिँ कुदेको झन् झनै मुटु फुट्यो अब है। आमामामा 2 दिन चाहिँ कन्टिन्यू कुदेँ, आज कुद्नु पऱ्यो भनेको साह्रो भुतुकै निदाएर गएछ हो। अन्त चाहिँ त्यस्तै हो अब हो। ल अब चाहिँ म पहिला गाईहरू धोइहाल्छु है। अब यो गुफाभित्रबाट दुईवटा बाछा निकाल्छु एकैचोटि हो। अनि चाहिँ गाई धुनुपर्ने छ साथीभाइ। यहाँ चाहिँ गुफामा चाहिँ बाछा राखेको छु नि त मैले। आमामामा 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 बदमासहरू निस्किँदैछ गुफाबाट। यो पनि हेर्दा पो सानो त, बदमास कम्ती छ यसको पनि। आइज आइज ल, यो चाहिँ पुरा पच्याउँछ है। तर मान्छेहरू चाहिँ हामी जता जता गयो त्यसकोमा होइन, अब त्यसकोमा दुध छ। ओइ त्यसकोमा दुध छैन, यता उता जा। तँ ढिलो नगर न, तैँले ढिलो गरिस् भने त ऊ त्यसले खाइसक्छ त दुध। अन्त अर्को त खतरा छ त दुध चुस्नुमा त। ल साथीभाइ अब एकछिन बादमा भेटौँ, धोइहाल्छु पहिला। र एउटा चाहिँ दुध धोइसकेँ है मैले। र अहिले चाहिँ यहाँनिर ट्रेनिङ सेसन चल्दैछ फेरि है। यहाँ दिदीले कति दुध पाइसक्यो, यहाँ ट्रेनिङ हुँदैछ है।
बिस्तारै धुँदा पनि हुन्छ होला।
हुन्छ नि, के हुन्छ र, हो त्यो चाहिँ कन्टिन्यू भएछ, तानी बस्नु त सर्छ। एकै तालमा एक बाल्टी त कहाँ आउँछ, तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो नि त। सबै कुरो त्यस्तै हो नि साथीभाइ हो, प्र्याक्टिस चाहिँ हुनु पऱ्यो नि त। अब मेरो यो दुईवटा धोइसक्दा दिदीले त्यो एक थुन धोइसक्छ होला हो। अब यहाँबाट बिउ गोरु निकाल्नु पऱ्यो नि फेरि है खोरभित्रबाट।
किन मैले ट्रेनिङ दिएको भन्दा चाहिँ नि साथीभाइ, अब म चाहिँ भन्ने चाहिँ घरमा कन्टिन्यू हुँदैन, काममा बाहिर बाहिर हिँडिबस्नुपर्छ। त्यही भएर घरमा अलिक गाई धुनुको लागि चाहिँ दुःख पर्दैछ होइन। म छैन भने माथि भाउजूलाई भन्नुपर्छ। यहाँ दिदीको चाहिँ हात काटेकोले गर्दाखेरि अहिले गाई धुनु भएको छैन कि, त्यही भएर हाम्रो सानो दिदीलाई चाहिँ ट्रेनिङ गराउँदैछु। ल एकछिन बादमा भेटौँ है त फेरि यो धोइसकेपछि है। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि गाईहरू धोइसकेँ है। अब भिडियो एडिटिङ गर्नुपर्ने, रात परिसक्यो गाँठे, हेर्नुहोस् त, तोदे पनि जानुपर्ने। ल आजको लागि यति नै साथीभाइ, भोलि भेटौँ है त अर्को भिडियोको साथमा।